नमस्कार अनि स्वागत गर्न चाहन्छौँ दर्शकबिन चित्र खबरमा। बेनिशाको जन्मदिन पारेर द ब्लू लाइटको पहिलो झलक सार्वजनिक गरिएको छ। हिजो शनिबार अर्थात् बेनिशा हमालको जन्मदिनको अवसर पारेर साइकोलोजिकल थ्रिलर कथामा बनेको फिल्म द ब्लू लाइटको पहिलो झलक सार्वजनिक गरिएको छ। मङ्सिरको 12 गतेबाट रिलिजमा आउने यो फिल्मले मनोवैज्ञानिक रूपमा तनावमा रहेको पात्रको कथा भन्छ। सार्वजनिक पहिलो झलकमा आफ्नो बुबाको मृत्यु भएको सपना देखेर डराइरहेकी छोरीको कथा देखाइएको छ। बुबाले उसलाई उक्त मनोवैज्ञानिक त्रासबाट निकाल्न खोजेको देखिन्छ। पहिलो झलकको रूपमा निर्माण भएको भिडियोले दर्शकलाई आकर्षित गर्न सक्छ। पहिलो झलकमा नायिका बेनिशा हमाल, सृष्टि श्रेष्ठ र नायक अर्प थापालाई स्थान दिएको छ। सृष्टि श्रेष्ठको हातमा आलो रगत लतपतिएको बन्चरो छ। उनले बन्चरो कसैमाथि प्रहार गरेको देखिन्छ। बलिराम चौहानको निर्देशनमा तयार गरिएको यो फिल्मलाई स्काइफल्स पिक्चरको ब्यानरमा निर्माण गरिएको छ। फिल्ममा महेश त्रिपाठी, आयुष्मान देशराज जोशी, सुरक्षा इटानी, करिश्मा कटवाल र सारा शर्माको मुख्य भूमिका रहेको छ। बलिराम चौहान नै निर्माता रहेको फिल्ममा भोलानाथ कटवाल र रमन ग्रे सहनिर्माताको रूपमा छन्। फिल्ममा नरेन्द्र मैनालीको डिओपी छ। मैनाली र नायिका हमाल फिल्मका कार्यकारी निर्माता हुन्। यो थियो चलचित्र द ब्लू लाइटको पहिलो झलक सार्वजनिक भएको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।